अनलाइन खबरको मनोरञ्जन समाचारमा तपाईलाई स्वागत छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। के चलचित्र खेल्न हिरोइनले पैसा र बैसा दुवै खर्च गर्दैछन्?
त्यो सम्बन्ध एउटा रुमभित्रको सम्बन्ध पनि हुन सक्छ।
वर्षा शिवाकोटीलाई चाहिएन सुब्बा साहबको नाम, वरुण सुटिङ छाडेर प्रेमिकासँग डेटमा। के नायिका वर्षा शिवाकोटीलाई चलचित्र सुब्बा साहबसँग कुनै मतलब छैन? चलचित्रको मुख्य भूमिकामा रहेकी यी नायिकाले अहिले निर्माता निर्देशक कसैको पनि फोन उठाएकी छैनन्। वर्षाले कुनै पनि रेस्पोन्स नगरेपछि यसका निर्माताले पत्रकार सम्मेलन गरेर आक्रोश पोख्छु समेत भनिरहेका छन्। चलचित्रको विशेष भूमिकामा रहेका नायक चिमन लुइटेल चलचित्र प्रचारमा हिँडिरहँदा वर्षा भने सुब्बा साहबलाई बाल मतलब जस्तो गर्दैछिन्। चलचित्र पशुपति प्रसादमा छोटो भूमिकामा खेल्दा समेत दौडधुप गरिरहेकी वर्षा सुब्बा साहबका लागि किन यसरी बेवास्ता गर्दैछिन्? यो चलचित्र असोज 21 गतेबाट नेपालभर रिलिज हुँदैछ। नेपाली चलचित्रमा यति बेला पैसा खर्च गरेरै निर्माता निर्देशकसँग सम्बन्ध बढाएर नायिका बन्नेको लहर चलेको छ। पैसा र पैसा खर्च गरेर हिरोइन बन्न आउने युवतीको सङ्ख्या बढेकै कारण यो क्षेत्र बिग्रिएको छ। यो हामीले भनिरहेका छैनौँ। अनलाइन खबरसँग विशेष कुरा गर्दै निर्देशक ऋषि लामिछानेले यो कुराको खुलासा गरेका हुन्।
दुईटा तरिका छ आउने। जस्तो निर्माता निर्देशकले सम्भावना देखेर खोज्ने नायक नायिकाहरू जो सफल पनि भएका छन्, जो बिकाउ पनि छन्, जसले नेपाली चलचित्रको विकास र विस्तारका लागि राम्रो योगदान पनि दिएका छन्। एउटा पक्ष त्यसरी कलाकारहरू आइरहेछन्। अर्को पक्ष के छ भने निर्माता निर्देशकको खोजीमा नभएका तर नेपाली चलचित्र उद्योगमा एक किसिमको रङ्गीन संसार, ग्ल्यामर, चर्चा परिचर्चा, त्यो आकर्षण, त्यो बिकाउ, त्यो चिज देखेर नेपाली चलचित्र उद्योगमा नायक नायिका अथवा अरू कुनै कलाकार बन्ने उद्देश्यले आउँदा निर्मातालाई निर्देशकलाई प्रभाव पार्न खोज्ने तरिकाले आउने केही कलाकारहरू छन्।
जस्तो निर्माता निर्देशकलाई प्रभाव पार्ने भनेको कि उनीहरूले अहिले जस्तो नायकहरूले त धेरै नायकहरूले त पैसा लगानी गर्छन् भन्ने पनि सुनिन्छ। के नायिकाहरूले पनि पैसा लगानी गर्छन् कि वा तपाईँहरूलाई चाहिँ अरू शारीरिक मोहको आश्वासन दिन्छन् कि के हो?
डेफिनेटली। आउँछन् त्यस्तै आफ्नो केही महिला
युवतीहरू
युवतीहरू, केही युवतीहरू चाहिँ हुनसक्छ निर्माता निर्देशकसँग अथवा अहिले त पत्रकारहरूसँग एक किसिमको सम्बन्ध राख्ने, त्यो सम्बन्ध एउटा रुमभित्रको सम्बन्ध पनि हुनसक्छ, त्यो सम्बन्ध प्रेमको नाटक गरेको सम्बन्ध पनि हुनसक्छ, त्यो सम्बन्ध अरू अथवा केही हुनसक्छ, बिकाउ सम्बन्ध जो सिनेमा खेल्नको लागि स्वार्थको लागि मात्र राखिएको सम्बन्ध हुन्छ। त्यस्ता सम्बन्धहरूले गर्दा सिनेमा उद्योग बिग्रिरहेको हो। अहिले आउन चाहने युवतीहरू, म फलानु मान्छेसँग एक्टिङ गर्न चाहन्छु, म यति पैसा लगानी गर्न चाहन्छु, म 50 लाख पनि मेरो लागि केही होइन, 1 करोड पनि केही होइन, तर म इन्डस्ट्रीमा आउन चाहन्छु भन्ने युवतीहरू पनि छन्। केही युवतीहरू पैसा पनि छैन, पीडा छ, दुःख छ, आशा पनि छैन, तर के छ भने हुनसक्छ उसको जवानी होला अथवा के फिल भएर होला, उनीहरूले चर्चामा आउने रहर चाहिँ छ। यो ग्ल्यामरको दुनियाँमा आफूलाई प्रस्तुत गर्ने, आफू चर्चित बन्ने, नाम कमाउने, एउटा एक किसिमको ऐस कमाउने त्यो चाहना भएका मान्छेहरू पनि केही मात्रामा छन्।
त्यो झुन्डलाई लिएर फिल्म बनाउने जमात पनि त होला नि है इन्डस्ट्रीमा।
छ, डेफिनेटली। त्यस्तै जमातले गर्दा नेपाली सिनेमालाई बदनाम भइरहेछ नेपाली सिनेमा।
बलिउडमा नायक वरुण धवनको सम्बन्ध विभिन्न नायिकासँग हुन्छ। वरुण र नायिका आलिया भट्टको प्रेम चर्चा अहिले पनि हुने गरेको छ। तर वरुण भने उनै आलियासँगको चलचित्र बद्रीनाथ की दुल्हनियाको छायाङ्कन छाडेर आफ्नी प्रेमिका नताशा दलालसँग डेटिङमा रमाइरहेका छन्। मुम्बईको एक रेस्टुरेन्टमा वरुण नताशाका लागि समय निकाल्दै डेटमा पुगेका थिए। लामो समयदेखि वरुण र नताशाको प्रेम चलिरहेको छ, तर यी दुईले यसलाई स्वीकारेका भने छैनन्। इन्स्टाग्राममा आफ्नो न्युड फोटो समेत हालेर फ्यान र मिडियाको ध्यान तान्न माहिर छिन् किम कार्दशियन। 25 वर्षकी दुई सन्तानकी आमाले अहिलेसम्म केही न्युड तस्बिर पोस्ट गरेर इन्स्टाग्राममा चर्चा पाइसकेकी छन्। उनै किमले फेरि आफ्नो टपलेस फोटो पोस्ट गर्दै चर्चा पाउने उपाय निकालेकी छन्।